सोमबार माइतीघर मण्डलाबाट शान्तिपूर्ण रूपमा सुरु भएको जेन्जीहरूको प्रदर्शन बानेश्वर पुग्दा हिंसात्मक बन्न पुगेको छ। राजनीतिक नेतृत्वको चाल, चरित्र र चेहराबाट आम नागरिकमा देखिएको असन्तुष्टिको आक्रोश अन्तत रणमैदानमा परिणत भएको छ। जेनेरेसन जेड अर्थात् जेनजी सन् 1997 देखि 2012 भित्र जन्मिएको पुस्ताले सोमबार राजधानीसहित देशभर सहर केन्द्रित प्रदर्शन गरे। सरकारले बर्बर दमन गर्दा प्रदर्शन रक्तपूर्ण बन्न पुगेको छ। प्रहरीकै तथ्याङ्क अनुसार सोमबार साँझसम्म करिब 2 दर्जनले ज्यान गुमाएका छन्, 400 बढी घाइते भएका छन्। यो 62-63को पछिल्लो जनआन्दोलनभर भएको मानवीय क्षतिको हाराहारी हो। सरकारले संयमता नअपनाउँदा सामाजिक सञ्जालको बन्द विरोध, भ्रष्टाचार नियन्त्रण र सुशासनको नारा लिएर आन्दोलित जेन्जीहरूको प्रदर्शनले एकै दिन ठूलो मानवीय क्षति बेहोर्न पुगेको हो। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि झनै रिसाएको जेन्जी पुस्ताले उक्त निर्णय खारेज गर्नुपर्ने र भ्रष्टाचार रोक्नुपर्ने मुख्य माग अघि सारेका छन्। यो समूहलाई कोबाट कसरी उपयोग गरियो भन्ने विषय अहिलेसम्म अन्यल छ। विद्यार्थीहरूलाई स्कुल ड्रेसमै बोलाइएको थियो। विभिन्न पेसा व्यवसायमा लागेका युवाहरूलाई त्यही अनुसार सहभागी हुन आह्वान गरिए पनि घटनास्थलको अवस्था हेर्दा योजनागत रूपमा बन्दोबस्तीका सामानसहित आएको प्रष्ट हुन्छ। तर कसरी यो अवस्था आयो त्यो अझै गुमनाम छ। यद्यपि आन्दोलनलाई समर्थन गर्ने नाममा एकातिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनीहरूलाई उक्साएको देखिन्छ। उनले सामाजिक सञ्जाल मार्फत यो आन्दोलन नै परिवर्तनको आन्दोलन हुने स्पष्ट सङ्केत गरेका थिए। अर्कोतिर नयाँ आएका राजनीतिक दलले पनि यो समूहलाई उपयोग गरेको नीति लिएको देखिन्छ। पुरानै पार्टीका युवा नेताहरूको समेत यसमा सहयोग देखिन्छ। जेन्जी पुस्ताले गरेको यो आन्दोलन 2062-63 सालमा भएको जनआन्दोलन 2 को झल्को दिएको छ। यत्रो शक्ति प्रदर्शन कसरी भयो? के उनीहरू कुन नेटवर्क प्रयोग गरिरहेका छन्? उनीहरूको नेतृत्व को हो? यो विषय अहिलेसम्म अन्यल नै छ। स्थिरता र जनपक्षीय शासन सञ्चालनको प्रतिबद्धतासहित संसदीय लोकतन्त्रको सामान्य अभ्यासभन्दा तल झरेर ठूला दुई दलको गठबन्धनमा बनेको सरकारले आफ्नै प्रतिबद्धता पूरा गर्न छाडेर आन्दोलनमाथिको दमनले सरकारमाथिको औचित्यमाथि प्रश्न उठेको छ। सरकारको मुख्य सहयोगी दल नेपाली काङ्ग्रेसको एक समूहले भने सरकारबाट बाहिरिनुपर्ने सभापतिलाई दबाब दिएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको औचित्य समाप्त भएको भन्दै तत्काल काङ्ग्रेसले सरकार छाड्नुपर्ने बताएका छन्। बिना नेतृत्व स्वतःस्फूर्त आन्दोलनको तयारी गरेका जेन्जीहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत सबै जेन्जीलाई सहभागी हुन आग्रह गरेका थिए। भ्रष्टाचार अन्त्यको नारासहित पुराना पुस्ताका नेता र उनीहरूका छोराछोरी विरुद्ध आक्रोश पोख्दै सुरु भएको आन्दोलनले अन्तत 2 दर्जन युवाहरूको ज्यान लिएको छ। यो घटनालाई इतिहासले बिर्सने छैन। तर बढ्दो भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध जेन्जीले गरेको आन्दोलनमा घुसपैठ भएको नेकपा एमाले बताएको छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जेन्जीको आन्दोलनभित्र व्यापक घुसपैठ भएको बताए। आन्दोलन भड्किनुको मूल कारण घुसपैठ रहेको प्रहरीको पनि दाबी छ। तर सरोकारवाला भने घटनाक्रमले प्रहरीको अस्वाभाविक बल प्रयोगलाई मुख्य मानेका छन्। युवाहरूको आन्दोलनपछि उत्पन्न परिस्थितिलाई नैतिक जिम्मेवारी लिँदै सत्ता र प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित सरकारकै दल एमाले र सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका हुन्। सत्ताको मुख्य सहयात्री दल नेपाली काङ्ग्रेसभित्र जेन्जी आन्दोलनपछि उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्दै सरकारबाट बाहिरिन दबाब बढेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवालाई नेताहरूले सरकार छाड्न दबाब दिएका हुन्।